नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल माघ 13 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ तनहुँका सब इन्जिनियर सुरेन्द्र अधिकारी उप बिगो 1,50,000 कायम गरी घुस रिस्वत लिई भ्रष्टाचार गरेको सम्बन्धीमा आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2077 साल माघ 14 गते यातायात व्यवस्था कार्यालय जनकपुर धामका कार्यालय सहयोगी भोगेन्द्र कापर समेत दुईजनालाई अतिरिक्त रकम 2,73,850 सहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले माघ 15 गते राष्ट्रिय किताबखाना शिक्षक म्युजियम मार्ग छाउनीका हलुका सवारी चालक सुरेश नेपाल र उक्त किताबखानामा क्यान्टिन सञ्चालन गर्ने सुदर्शन न्यौपानेलाई 52,000 अतिरिक्त रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। आयोगले माघ 15 गते नै नापी कार्यालय रूपन्देही भैरहवाका तत्कालीन नापी अधिकृत घनश्याम दुबे समेत तीनजना उप बिगो 9,83,700 कायम गरी सार्वजनिक सम्पत्ति गैरकानुनी लाभ तथा हानि गरी भ्रष्टाचार गरेको सम्बन्धीमा आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले नेपाल विद्युत प्राधिकरण सखुवा वितरण केन्द्र अन्तर्गत ढल्केवर नो लाइट धनुषामा कार्यरत जगतनारायण शाह सहित चारजनालाई अतिरिक्त रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न चरणमा आफ्नो अनुसन्धानको कार्यलाई पनि निरन्तर जारी राखेको छ। त्यस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीको तथ्याङ्कका आधारमा पनि आयोगले विभिन्न सङ्घ संस्था र निकायहरूलाई सुझाव र निर्देशन दिँदै आइरहेको छ। यो अनुरूप कार्य प्रगति पनि सकारात्मक रूपमा अगाडि बढिरहेको देखिएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको स्वतन्त्र एक अध्ययनमा स्थानीय पालिकाहरूको उजुरी बढिरहेको र स्थानीय पालिकामा भ्रष्टाचार बढिरहेको भन्ने तथ्यहरू फेला परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय पालिकाको सेवा प्रशासन सँगसँगै विकास निर्माणलाई पनि सुधार गर्नका लागि 61 बुँदे सुझाव प्रस्तुत गरेको थियो। 61 बुँदे सुझाव अनुरूप अहिले पालिकाहरूले आफ्नो काम र विकास निर्माणको कामलाई पनि चुस्त दुरुस्त बनाउँदै सुधार उन्मुख बाटोमा अगाडि बढाइरहेको बताएका छन्। आज हामीले यही विषयवस्तुलाई समावेश गर्न गइरहेका छौँ। आज विशेष गरी गुल्मीको दरबार देवस्थान गाउँपालिकाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको 61 बुँदे सुझाव कसरी कार्यान्वयन गर्दै अगाडि बढिरहेको छ त भन्ने प्रसङ्ग जोड्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अहिले देशमा 753वटा स्थानीय सरकार, 7वटा प्रदेश र एक सङ्घीय सरकारले विभिन्न तवरले आफ्नो कार्य सम्पादन गरिरहेका छन्। यी सरकारले प्रदान गर्ने सेवा र विकास निर्माणका काम सहज, छिटो, छरितो, पारदर्शी, गुणस्तरीय र भ्रष्टाचार रहित होस् भन्ने आम नागरिकको चाहना छ। तर सरकारी र सार्वजनिक सेवा एवं विकास निर्माणका काममा विभिन्न ढङ्गले हुने ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका कारण सेवाग्राही र नागरिक अहिले पनि प्रताडित भइरहेका छन्। यसको पछिल्लो उदाहरण हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको एक स्वतन्त्र अध्ययन प्रतिवेदनको तथ्याङ्क र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीको सङ्ख्या। आयोगले गरेको अध्ययनमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार मध्ये सबैभन्दा धेरै उजुरी स्थानीय सरकारमा सम्बद्ध रहेर परेका छन्। यही तथ्याङ्कका आधारमा आयोगले तिनै तहका सरकारको कार्यशैली सुधारका लागि 61 बुँदे सुझाव दिएको थियो। अहिले सुझावको कार्यान्वयन प्रभावकारी रूपमा हुँदै गएको आयोगको ठम्याइरहेको छ।
जस्तो अब सार्वजनिक सेवा प्रवाहमा उल्लेख्य प्रगति भएको हामीले चाहिँ अहिले अब्जर्भ गरिरहेका छौँ। फ्रन्ट लाइनका निकायहरूको सार्वजनिक सेवाहरूमा केही सुधार छन्, अनलाइन सर्भिसेसहरू छन्। अहिले यातायातको हेरौँ अथवा राजधानी विभागसँग सम्बन्धित हेरौँ, मालपोत कार्यालयहरू हेरौँ, अनलाइन सर्भिसेसहरू सुरुवात भएका छन् धेरै धेरै ठाउँहरूमा। त्यसै गरी स्थानीय तहमा त अझ यो विभिन्न सिफारिसहरू, नाता प्रमाणित गर्ने कुराहरू अनलाइनबाटै, अनि अहिले रेभिन्यू कलेक्सनको काम पनि अनलाइनबाट भइरहेको छ। त्यो सुखद विषय हो, जहाँ चाहिँ अब नागरिकहरू पुग्नै नपर्ने, त्यो पुग्नै परेन र त्यो इन्टरफेस हुनु परेन भनेदेखि करप्सन पनि स्वाभाविक रूपबाट घट्छ नै। त्यो चाहिँ एकदम सकारात्मक छ।
अहिले अब विकास निर्माणका कामहरूले पनि अलिक गति लिएका छन्। गत वर्ष नै आयोगले चाहिँ यो धेरै समयदेखि ठेक्का बन्दोबस्त भएका तर काम हुन नसकेका करिब 1800वटा आयोजनाहरूको बारेमा चासो दियो र तिनलाई को काम अगाडि बढाउनको लागि निर्देशित पनि गर्यो। फलस्वरूप यतिखेर झन्डै 1200 जति आयोजनाहरूमा फेरि काम सुरुवात भएको रिपोर्टिङ छ हामीसँग। यो एउटा राम्रो पक्ष हो। त्यसै गरी आयोजनाहरूमा हुने अनियमितताहरू जस्तो ठेक्का बन्दोबस्त नै नगर्ने, सार्वजनिक खरिद ऐनको पालना नगर्ने, बिडिङ प्रोसेसलाई फलो नगर्ने अथवा चाहिँ जति लागतको ठेक्का बन्द छ त्यसको कामै नगर्ने, समयमा काम कम्प्लिट नगर्ने, भुक्तानी गर्ने, कामै नगरी भुक्तानी हुने, कामै नगरिकन खर्च देखाउने, नक्कली बिल भरपाईहरू पेस गर्ने, यो यावत किसिमको प्रवृत्तिमा निकै हदसम्म सुधार आएको छ अहिले। किनकि आयोगले अब आफ्नो एक्सन पनि लिएको छ, हाम्रो मोनिटरिङ मेकानिजम पनि रहेको छ, हामीले ती निकायहरूलाई घचघच्याइ पनि राखेका छौँ, विभिन्न सुझावहरू पनि दिने गरेका छौँ र एकपटकमा सुझाव दिएपछि त्यही निकायले फेरि दोहोऱ्याउँछ भने हामी एकदम कडा एक्सनमा पनि जाने गरेका छौँ। यसले गर्दाखेरि पनि केही सुधारहरू भएका छन्।
आयोगले दिएको 61 बुँदे सुझावको कार्यान्वयनको अवस्था बुझ्न हामी विभिन्न स्थानीय पालिकाहरूमा पुगिरहेका छौँ। 61 बुँदे सुझाव प्राप्त गरेको गुल्मीको दरबार गाउँपालिकाले आफ्नो सेवा र विकास निर्माणलाई सुझाव अनुरूप सुधार गर्दै अगाडि बढ्ने प्रयत्न गरिरहेको प्रतिक्रिया दिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धानले त्यो सुशासन प्रबन्धन सम्बन्धी कार्यक्रम यहाँ हामी गाउँपालिकामा पठाउनुभन्दा पहिले पनि हामीले यो धेरैजसो काम सुशासन कसरी जनतालाई छिटो छरितो सेवा दिन सकिन्छ र अनियमितता नहोस् भन्ने हामी ख्याल गरेर काम गर्दै आएका छौँ। र हामीले त्यो जब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन सुशासन प्रबन्धन सम्बन्धी जुन हामीलाई 61 बुँदे पठायो, त्यो त्यसलाई हामीले त्यसपछि झन् हामी त्यही बुँदालाई टेकेर पढेर त्यसलाई हामीले त्यसै अनुसार फलोअप गरेका छौँ। र जहाँ तक लाग्छ हाम्रो गाउँपालिकामा त्यस्तो अनियमितता, सुशासन सम्बन्धी कुनै सेवाग्राहीले दुःख पाएको यस्तो मैले फेला पारेको छैन। सहज भएको छ, गाइडलाइन हो र पहिले पनि हामीले काम गरिरहेका थियौँ। अझ त्यो सुझाव आउँदाखेरि हामीलाई धेरै सहज भएको छ। अब हामीले जति पनि काम गरेका छौँ हामीले पारदर्शी तरिकाले काम गर्छौँ। जुनै पनि काम गर्नु पऱ्यो भने हाम्रो कार्यपालिकामा मिटिङ बस्छ, कार्यपालिकाले पास गरेर मात्रै त्यही कामलाई हामीले अगाडि बढाउँछौँ र त्यसलाई त्यो कामलाई जहाँ काम सुरु भइसकेपछि सम्झौता अथवा काम सुरु भयो भने पनि त्यसलाई हामीले अनुगमन, सुपरभिजन आदि गर्छौँ। अनियमितता नहोस्, त्यसलाई सेवाग्राहीले दुःख नपाउन् भन्ने हिसाबले हामीले अनुगमन गर्छौँ।
आयोगले दिएको सुझावले पालिकाहरूलाई आफ्नो काम गर्ने तौर तरिका र शैलीलाई थप प्रभावकारी बनाउन सहयोग पुगेको छ। विगतमा भएका केही कमी कमजोरीलाई सुधार गर्दै सेवाग्राही मैत्री सेवा र जनताको हितका लागि हुने विकास निर्माणमा आफूहरू केन्द्रित भएको पालिकाहरूले बताएका छन्। पालिकाहरूले आफ्नो पालिकाभित्र हुने विकास निर्माण प्रभावकारी भए नभएको बारे अनुगमन समेत गर्दै आएका छन्। यसैगरी पालिकाले कुनै पनि विषयमा नागरिकको गुनासो भए सिधै सुन्ने र गुनासो पेटिकामा गुनासो दिन सक्ने गरी व्यवस्था समेत मिलाएका छन्।
सुरुको वर्षमा हामीलाई अन्यल पनि भयो, त्यसले गर्दाखेरि स्थानीय उपभोक्ता समितिले सामान आफै खरिद्नु भयो र पछि हामीले यो यसलाई खरिद नियमावलीलाई टेकेर हामीले सबै काम पारदर्शी तरिकाले अनियमित नहुने खालको तरिकाले हामीले खरिद प्रक्रिया अगाडि बढाएका छौँ। अब हामीले यो सुशासन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी हामीले के यहाँ सेवाग्राहीहरूलाई आएका सेवाग्राहीलाई सजिलो तरिकाले सहज तरिकाले हामीले सेवा उपलब्ध गराउँछौँ। र अब कुनै पनि योजना विकास निर्माणका योजनाहरू छन् भने त्यसमा हाम्रो अनुगमन हुन्छ, जसले गर्दा अनियमितता हुन पाउँदैन। जस्तै प्राविधिकहरू, हाम्रा प्राविधिक साथीहरू छन्, तिनलाई पनि हामीले त्यो योजनाहरू जहाँ सञ्चालन काम सुरु भइरहेको छ त्यस्ता ठाउँमा हामीले सुपरिवेक्षकको रूपमा उहाँ खटाएर रेखदेख गर्न हामीले खटाउँछौँ। त्यसले गर्दाखेरि त्यहाँ कुनै अनियमितता नभएको होइन, कुनै भ्रष्टाचार नभएको हुनाले यस्ता यहाँ त्यति गुनासाहरू यहाँ आएको हामीले फेला पारेका छैनौँ।
स्थानीय पालिकाहरूमा भ्रष्टाचार बढ्नुको कारण जननिर्वाचित प्रतिनिधिको नैतिक आचरणले महत्त्वपूर्ण भूमिका खेल्ने विभिन्न पालिकाका जननिर्वाचित प्रतिनिधिहरूले बताउनु भएको छ। आफ्नो छवि र पालिकाको दिगो विकास र नागरिकको जीवनस्तर सुधारका लागि विकास र नागरिकप्रति प्रतिबद्ध भएर लाग्नुपर्ने गुल्मी दरबार गाउँपालिकाका अध्यक्षले बताउनुभयो।
हाम्रो गाउँपालिकाले स्थानीय जनप्रतिनिधिलाई सुशासन प्रवर्धनको लागि हामी एउटा प्रतिबद्धता गराउँछौँ उहाँहरूलाई र हामी स्वच्छ छवि भएर हाम्रो कार्यकाल सम्पन्न गर्नुपर्छ र हामीले कुनै पनि लोभ लालच माया मोहमा नलागेर हामीले हाम्रो कार्यकाल पुरा गर्नुपर्छ र भन्ने हामीले यस्तो प्रतिबद्धता छ। र हामीमा कुनै पनि यो हामी कार्यपालिकामा आजसम्म कुनै पनि उसमा हाम्रो not of dissent लेखिएको पनि छैन। लेख्ने पनि सबै सहमतिबाट सरसल्लाह, सबैको सरसल्लाहले यसो गर्ने भनेपछि सबैको सल्लाह मिलेर छलफल गरेर गरेपछि त्यसको नतिजा राम्रो आउने हुन्छ। त्यसले गर्दा विवाद पनि हुन्न, काम पनि राम्रोसँग अगाडि बढ्छ। देशभरका पालिकालाई मैले के आह्वान गर्न चाहन्छु भने र हामी जब निर्वाचित भएर जनप्रतिनिधि भएर हामीले काम गर्न आइसकेपछि हामीले हाम्रो स्वच्छ छवि सदाको लागि कायम गर्नुपर्छ र हामीले कुनै पनि काम अनियमितता र सुशासन सम्बन्धी सुशासनको विपरीत गएर हामीले काम गर्न हुँदैन, अनियमितता गर्न हुँदैन। यो भयो भने देशभरका सबै गाउँपालिका सक्षम हुन्छन् र देशले पनि छिटो प्रगति गर्न सक्छ भन्ने उहाँहरूलाई मैले यही आह्वान गर्न चाहन्छु।
गुल्मी दरबार देवस्थान गाउँपालिकाले आयोगको 61 बुँदे सुझावलाई सहर्ष स्वीकार गरी कार्यान्वयनको तहमा लगेको छ, जसको परिणाम सकारात्मक पर्दै गएको छ। आयोगले दिएको विकास निर्माणका क्रममा उपभोक्ता समिति मार्फत हुने अनियमितताको अन्त्य र महिला सहभागिताको सुनिश्चितताका लागि विशेष ध्यान दिँदै आएको पालिकाले बताएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2076 8 महिना 15 गते जुन हामीलाई 61 बुँदे सुझाव प्राप्त भएको थियो, त्यसले समग्र पालिकामा सुशासन कायम गर्नको लागि, विकास निर्माणलाई प्रभावकारी पारदर्शी रूपमा सञ्चालन गर्नको लागि ठुलो महत्त्वपूर्ण भूमिका त्यसले खेलेको छ र हामी त्यो 61 बुँदे निर्देशनलाई अवलम्बन गर्दै त्यसमा प्राप्त सुझावहरूलाई अङ्गीकार गरेर हामीले चाहिँ आफ्नो कार्य सम्पादन गरेका छौँ। जस्तै हामी उपभोक्ता समितिहरू गठन गर्दाखेरि जुन उपभोक्ता सीमित मात्रामा भेला गराएर उपभोक्ता समिति गठन गरिने भन्ने जुन ब्लेम लागेको थियो, त्यो चाहिँ हामीले हाम्रो गुल्मी दरबार गाउँपालिकामा सार्वजनिक जवाबदेहिता प्रबन्धन सम्बन्धी कार्यविधि 2077 जारी गरेका छौँ र अहिले उपभोक्ता समिति गठन गर्दाखेरि आम भेला बनाएर अनि जुन हाम्रो नियमअनुसार त्यहाँ राजनीतिक दलको नेताहरू अनि कर्मचारीहरू बस्न नपाउने पदाधिकारीमा भन्ने छ, त्यो व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्दै 33% महिला राख्नुपर्ने जुन सुनिश्चित प्रावधान छ त्यसलाई पनि कार्यान्वयन गरेर अहिले उपभोक्ता समिति हामी गठन गरेका छौँ र उपभोक्ता समिति गठन गरेको प्रक्रियाहरूको अनुगमन गर्नलाई हाम्रो पालिकाको वडाध्यक्षज्यूहरू, कर्मचारीहरू समेत गएर उपभोक्ता समिति गठनमा चाहिँ हामी सहभागी भएको अवस्था छ।
यस पालिकाले आफ्नो नीति तथा कार्यक्रममा सुशासनयुक्त सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणका विषयलाई प्रमुखताका साथ लागू गर्दै अगाडि बढ्ने घोषणा गरेको छ। कार्य सम्पादन करार सम्झौता गरेको पालिकाले दण्ड र सजायको व्यवस्थालाई प्रमुखताका साथ लागू गरेको छ। यसैगरी सेवा प्रवाह र विकास निर्माणमा नागरिकको सन्तुष्टि मापन गर्न सेवाग्राही सन्तुष्टि सर्वेक्षण अभियानलाई पनि सँगसँगै अगाडि बढाइरहेको पालिकाले जानकारी दिएको छ।
सुशासनयुक्त गाउँपालिका, भ्रष्टाचार मुक्त गाउँपालिका बनाउने जुन हाम्रो नीति तथा कार्यक्रम तय गरेका छौँ, सो अनुसार हामीले सेवा प्रवाह, विकास निर्माण, कृषि, शिक्षा, स्वास्थ्य, रोजगारलाई एकीकृत प्याकेजको रूपमा हामी अगाडि बढाएका छौँ र नागरिकलाई अनुभूत गर्ने किसिमले सेवा प्रवाह गर्नको लागि हाम्रो गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरूसँग, शाखा प्रमुखहरूसँग प्रमुख प्रशासकीय अधिकृतले विभिन्न कार्यसूचकसहितको कार्य सम्पादन सम्झौता गरेका छौँ। त्यो कार्य सम्पादन सम्झौताले उहाँहरूले के के काम गर्नुभयो, त्यो प्रथम चौमासिकमा के के काम गर्नुभयो त्यसको मूल्याङ्कन गर्ने व्यवस्था गरेका छौँ र समग्र मूल्याङ्कन हामी मासिक रूपमा पनि कर्मचारीले सम्पादन गरेको मूल्याङ्कन गरेका छौँ र उहाँहरूको मूल्याङ्कन अनुसार गाउँपालिकाले कार्य सम्पादनमा आधारित प्रोत्साहनको नीति पनि लिएको हुनाले राम्रो काम गर्नेलाई चाहिँ प्रोत्साहन गर्ने र नराम्रो काम गर्नलाई त्यो अनुसार चाहिँ हामी दण्डित गर्ने व्यवस्था पनि गाउँपालिकाले लिएको छ। र सेवा प्रवाहलाई हामी स्थानीय स्तरसम्म पुर्याउनुपर्छ भन्ने किसिमले हामी सबभन्दा कर्मचारीलाई चाहिँ आफ्नो नागरिकप्रति उत्तरदायी बनाउनको लागि र कर्मचारीको नियमितताको लागि हामी सम्पूर्ण वडा कार्यालयहरूमा विद्युतीय हाजिरीको व्यवस्था मिलाएको छौँ। त्यस्तै गाउँपालिकामा पनि हामी विद्युतीय हाजिरीको व्यवस्था मिलाएका छौँ, जसले गर्दाखेरि कर्मचारीहरूको नियमित उपस्थिति हुने र नियमित सेवा प्रवाह गर्नको लागि हामी विभिन्न किसिमको कर्मचारीहरूलाई क्यापेबल गराउनको लागि अनुशिक्षण दिने काम पनि गरेका छौँ, जसले गर्दाखेरि नागरिकलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्नुभएको छ। र त्यसपछि हामी नागरिकलाई सेवा प्रवाह गर्दा नागरिक सन्तुष्ट हुनुभएको छ कि छैन भन्ने उसको लागि हामी अनुगमनको लागि नागरिकको सेवाग्राही सन्तुष्टि सर्वेक्षण गर्ने चाहिँ हामी कार्यक्रम पनि अगाडि बढाएका छौँ, जसको लागि हामी गुल्मी दरबार गाउँपालिकाले सुशासन प्रवर्धन सम्बन्धी कार्यविधि 2077 जारी गरेको छ र त्यसमा हामी नागरिक सर्वेक्षण सेवाग्राही सन्तुष्टि सर्वेक्षण गर्ने मेकानिजम राखेका छौँ र त्यो हामी अब प्रथम चौमासिक समाप्त भइसकेको छ। अब हामी दोस्रो चौमासिकमा सेवा प्रवाह विकास निर्माणका कामहरू नागरिकले कतिको अनुभूत गर्नुभएको छ भनेर हामी त्यो सेवाग्राही सन्तुष्टि फारम चाहिँ सर्वेक्षण गर्ने चाहिँ कार्यक्रम अगाडि राखेका छौँ।
कुनै पनि कार्यालयमा भ्रष्टाचार र अनियमितताको अन्त्यका लागि उक्त कार्यालयको प्रमुख व्यक्ति बढी जिम्मेवार हुन्छ। तर सेवाभाव भन्दा पनि स्वहितका लागि सोच्ने र सोही अनुसार काम गर्ने परिपाटीका कारण धेरै स्थानीय तहका जननिर्वाचित प्रतिनिधि तथा कर्मचारीहरू विरुद्ध भ्रष्टाचारको आरोप लाग्ने गरेको छ। कतिपय कारबाहीमा समेत परेका छन्। यसकारण अब नागरिक र सेवाग्राही मैत्री भएर सोच्ने र काम गर्ने समय आएको पालिकाका प्रमुख प्रशासकीय अधिकृतले बताउनुभयो। उहाँले सुशासन प्रवर्धन र भ्रष्टाचार रहित सेवा प्रवाहमा नागरिकको भूमिका समेत महत्त्वपूर्ण रहने बताउनुभयो।
प्रोएक्टिभ भएर कर्मचारी र जनप्रतिनिधि मैले सेवा प्रवाह गर्नुपर्छ, सेवा गर्नुपर्छ र राष्ट्रको लागि चाहिँ म जनप्रतिनिधि भएको हुँ, राष्ट्रको लागि चाहिँ म कर्मचारी भएको हुँ र जनतालाई केन्द्रमा राखेर र राष्ट्रलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्नुपर्छ भन्ने जुन मानसिकताबाट विचलन भयो भने पक्कै पनि त्यो करप्सन बढ्ने अनि सेवा प्रवाहमा अवरुद्ध हुने अवस्था सिर्जना हुन्छ। त्यसको लागि कर्मचारी जनप्रतिनिधि प्रोएक्टिभ भएर आत्मैदेखि मैले सेवा गर्नुपर्छ भन्ने सेवाभाव लिएर पारदर्शिता, जवाबदेहिता, आफ्नो जिम्मेवारी, कार्यदक्षता, सदाचारितालाई अवलम्बन गर्यो भने पक्कै पनि त्यो सेवा प्रवाह प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ र हाम्रो गुल्मी दरबार गाउँपालिकाले त्यसलाई मूल मन्त्र मानी समग्र जनप्रतिनिधि कर्मचारीले चाहिँ हामी सेवा प्रवाह गरेका छौँ। परिवर्तन सम्भव छ, परिवर्तन आफैबाट सुरुवात गर्नुपर्छ भन्ने जुन अवधारणा छ, हामी आफैबाट सुरुवात गरियो भने जस्तै लिड पोइन्टमा भएको गाउँपालिकाको प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यूले स्वच्छ किसिमले, सदाचार किसिमले सेवा प्रवाह गर्नुभयो भने त्यहाँ पक्कै पनि त्यो पालिकामा सुशासन कायम हुन्छ, भ्रष्टाचारजन्य गतिविधिहरू सञ्चालन हुँदैन र भ्रष्टाचारजन्य गतिविधिहरूलाई शून्य सहनशीलताको अवलम्बन लिएर काम गर्यो भने सुशासन कायम गर्नलाई महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि आफै प्रोएक्टिभ भएर परिवर्तन सम्भव छ, आफैबाट सुरुवात गर्नुपर्छ भन्ने मानसिकता राखेर काम गर्यो भने सुशासन कायम गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्दछ यसले। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको लागि सम्पूर्ण जनताहरू पनि जागरुक हुनुपर्ने अवस्था देखेको छौँ हामीले। जनताहरू जस्तै कुनै विकास निर्माण भएको छ, त्यहाँ कतिको क्वालिटीमा भएको छ, योजना सुरु गर्नभन्दा अगाडि योजनाको कति बजेट थियो अनि त्यो योजना कसरी काम सञ्चालन गर्ने हो, त्यो प्रक्रियाको बारेमा जनताहरू पनि आफै जागरुक हुनु पर्यो र जनताहरूले चाहिँ कुनै पनि राजनीतिक दबाव प्रभावमा नपरिकन त्यहाँ अनियमित भएको छ, गुणस्तरीयता कायम भएको छैन भने सम्बन्धित निकायमा जनताहरूले आफै झकझगाउनु पर्यो। झकझगाइसकेपछि कर्मचारी जनप्रतिनिधिहरू बाध्य भएर जनताको चाहिँ अगाडि झुक्नुपर्ने अवस्था सिर्जना भइसकेपछि उहाँहरू बाध्य भएर सुशासन कायम गर्नको लागि, पारदर्शिता कायम गर्नको लागि कटिबद्ध रहनुहुन्छ। जनताहरू अनि हाम्रो मिडियाहरूले त्यसलाई चाहिँ समय समयमा झकझगाउनु पर्ने अवस्था देखिएको छ।
पालिका मार्फत हुने हरेक सेवा प्रवाह र विकास निर्माणका बारे पालिकाभित्र विभिन्न माध्यमबाट जानकारी दिने व्यवस्था समेत मिलाइएको छ।
सम्पूर्ण शाखा त्यसै गरी वडा कार्यालयहरूका गतिविधि समेट्दाखेरि सुशासनका कुराहरू पनि त्यहाँनिर जोडिने गर्छन्, जसले गर्दा पारदर्शिता हामी अपनाएका छौँ भन्ने कुरा पनि रहन्छ। र त्यसै गरी त्यहाँ उल्लेख भएका कुराहरू सञ्चार माध्यमहरूले पनि हेरेर निहालेर भ्रष्टाचारका कुराहरू पनि त्यहाँनिर अलिकति औँल्याएर के कस्तो भएको छ भन्ने कुराहरू पनि हामीलाई सुझाव सल्लाह पनि दिइराख्नु भएको छ। त्यसै गरी हामीले आर्थिक प्रशासनका कुराहरू पनि मासिक अब ई बुलेटिन लगायतका हाम्रो मासिक प्रगति वेबसाइटका कुराहरू सामाजिक सञ्जाल मार्फत हामीले प्रकाशन गरेका छौँ। त्यसै गरी सार्वजनिक महत्त्वसँग सम्बन्धित सूचनाहरू पालिकावासीहरूलाई हामीले सम्पूर्ण घरमुलीहरूको मोबाइल नम्बरमा एसएमएस मार्फत पनि हामीले पठाएर जानकारी प्रदान गरेका छौँ।
यसैगरी विभिन्न काम लिएर पालिकामा आउने सेवाग्राहीले पालिकाबाट पाएको सेवाप्रति यस्तो प्रतिक्रिया जनाएका छन्।
आज मेरो दिदी ओमु कुमारी थापाको अपाङ्गता परिचय पत्र बनाउन आएका थियौँ र एकदमै सबै कर्मचारी यहाँको गुल्मी दरबार गाउँपालिका सबै कर्मचारीहरूले एकदम राम्रो रेस्पोन्स गर्नुभयो र हामी आएको एक घन्टा पनि भएको छैन, अब हाम्रो परिचय पत्र बन्दैछ।
म पुगेको ठाउँमा विशेष गरेर उहाँहरूलाई भेटेसम्ममा सानो ठुलोमा मलाई राम्रै पाएको छु।
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 61 बुँदे सुझावको कार्यान्वयनको क्रममा अगाडि बढेका स्थानीय पालिकाहरूबाट हुने सेवा प्रवाह र विकास निर्माणका काममा धेरै सुधार आएको छ। अहिले पनि कतिपय पालिकाहरूले आयोगको सुझाव अनुरूप आफ्नो काम अगाडि बढाउन सकिरहेका छैनन्। यसैको प्रभावस्वरूप पालिकाहरूले प्रवाह गर्ने सेवा र विकास निर्माणका विषयमा आयोगमा उजुरी पर्ने क्रम पनि घटेको छैन। समयमै आफ्नो सेवा प्रवाह र विकास निर्माणलाई पारदर्शी, सुशासनयुक्त र भ्रष्टाचार मुक्त नबनाउने हो भने जुनसुकै बेला पनि भ्रष्टाचारको आरोपमा तपाईँ विरुद्ध उजुरी पर्न सक्छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो चारवटा रणनीति निर्माण गरेर यसै वर्षदेखि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका गतिविधिहरूलाई अझै फराकिलो ढङ्गले अगाडि बढाइरहेको छ। यस्तै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न निकाय र सरकारवाला पदाधिकारीहरूले पनि भूमिका खेल्ने हो भने साँच्चीकै सुशासनयुक्त सेवा र समाज निर्माणका लागि सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, mobile apps र त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।